नमस्कार, म ओमप्रकाश देवकोटा मिलनसार, कपुरकोट 5 रिम सल्यान। फेरि पनि आज उपस्थित भएको छु एउटा गजल लिएर हजुरहरूमाझ। कसैलाई अँगाल्नु छ जीवनमा, कसैलाई अँगाल्नु छ जीवनमा, जुन झर्न पर्छ मेरो आँगनमा, जुन झर्न पर्छ मेरो आँगनमा, कसैलाई अँगाल्नु छ जीवनमा, मनको कुरा नसुनेपछि कसैले, मनको कुरा नसुनेपछि कसैले, मनको कुरा नसुनेपछि कसैले, अब आगो लगाउनु छ यो तनमा, अब आगो लगाउनु छ यो तनमा, जुन झर्न पर्छ मेरो आँगनमा, जुन झर्न पर्छ मेरो आँगनमा, कसैलाई अँगाल्नु छ जीवनमा, कसैलाई अँगाल्नु छ जीवनमा, जुन झर्न पर्छ मेरो आँगनमा, उनको जन्ती मेरो मलामी कस्तो, उनको जन्ती मेरो मलामी कस्तो, उनको जन्ती मेरो मलामी कस्तो, हुने नहुने कुरा खेलिदिन्छ मनमा, हुने नहुने कुरा खेलिदिन्छ मनमा, जुन झर्न पर्छ मेरो आँगनमा, जुन झर्न पर्छ मेरो आँगनमा, कसैलाई अँगाल्नु छ जीवनमा, कसैलाई अँगाल्नु छ जीवनमा, झरीमा भिजेर बसेकी ढुक्कुर झैँ, झरीमा भिजेर बसेकी ढुक्कुर झैँ, झरीमा भिजेर बसेकी ढुक्कुर झैँ, गम्भीरता देख्छु तिम्रो आसनमा, गम्भीरता देख्छु तिम्रो आसनमा, जुन झर्न पर्छ मेरो आँगनमा, जुन झर्न पर्छ मेरो आँगनमा, कसैलाई अँगाल्नु छ जीवनमा, कसैलाई अँगाल्नु छ जीवनमा। गजलको अन्तिम शेर, गजलको अन्तिम शेर, भन तिमी मसँग बेरिन्छौ बेरिँदैनौ, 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 बेरिनु त छँदैछ जिन्दगी कफनमा, बेरिनु त छँदैछ जिन्दगी कफनमा, जुन झर्न पर्छ मेरो आँगनमा, जुन झर्न पर्छ मेरो आँगनमा, कसैलाई अँगाल्नु छ जीवनमा, कसैलाई अँगाल्नु छ जीवनमा। हस्, धन्यवाद। जान्छु, फेरि भेटौँला। हस्।